जब भूपेन्द्रका दाजुभाइ मिलेर भुन्टीलाई सुधार केन्द्र लानका लागि घरबाट निकालिरहेका हुन्छन्, त्यति नै बेला भुन्टीका दाजु भाउजू पुगेका हुन्छन्। भूपेन्द्रले भने भुन्टीका दाजु भाउजूलाई माइतीका दर्जासम्म नदिएर आफ्नो मात्रै इज्जत र हुने खानी झैँ गरेर कुरा गरेका हुन्छन्। तब टोकलेलाई निकै रिस उठेको हुन्छ। भूपेन्द्रले भुन्टीका माइतीलाई केही गर्ने हैसियतका छैनन् भनेर निकै खसालेर बोलेका हुन्छन्। तब भुन्टीका दाजुलाई यो कुरा असह्य हुन्छ। टोकलेले भूपेन्द्रलाई त पापी अपराधीले मेरो बहिनीलाई यस्तो हालत बनाएर छाडेका छस्, तेरो श्रीमती मेरो पनि बहिनी हो, तेरो राजी खुसीले मात्र केही चल्दैन, मेरो एउटी बहिनी लगेर राम्रोसँग पाल्न सक्ने हैसियत मेरो पनि छ। जुन दिन मेरी बहिनी ठिक हुन्छिन् कुनै दिन मेरो बहिनीको मुख हेर्नका लागि त तडपिनेछस्, अनि त्यही बेला मेरो बहिनीलाई तेरो सामु पर्न दिने छैन र मेरो बहिनीको मुखसम्म पनि हेर्न पाउने छैनस्, म मेरो बहिनीलाई मसँगै लान्छु भनेर त्यहाँबाट लगेर गएका हुन्छन्। साथीहरू, यता भुन्टीकी सासू भने भुन्टी जाने बित्तिकै निकै आफूमा फुर्ती र उमङ्ग छाएको र आफ्नो भाँचीको ढाड पनि ठिक भएको भनेर बताएकी हुन्छन्। र भुन्टी गएकोमा मैले जे सोचेको थिएँ मेरो छोराले त्यही गर्यो, मलाई धेरै माया गर्छ भनेर खुसी भएकी हुन्छन्। बिचरा टोकलेले भुन्टीलाई आफ्नो ससुरालीमा लगेका हुन्छन्। त्यहाँ पनि कान्छी सासूले भुन्टीलाई लगेकोमा ससुरासँग नाना थरी कुराहरू गरिरहेकी हुन्छन्। यो कुरा टोकलेको कानमा पुग्छ। टोकले यस कुराले निकै चिन्तित भएका हुन्छन्। बिचरा टोकलेले आफ्नी बहिनीलाई कहाँ लगेर जाउन्? आफ्नी बहिनीको यस्तो हालत थाहा पाएपछि आमा बुबाले निकै पिर चिन्ता गर्नुहुन्छ भन्ने सोचेर त्यहाँ लगेका थिए। यता भूपेन्द्र भने भुन्टीलाई लगेर गएकोमा निकै खुसी छन् र आफ्नो भाइ बहिनीलाई सम्म यो भनेका छन् कि भूपेन्द्रले कुचोले बढाल्नु पर्ने कसिङ्गार हावाले आएर उडाएर लग्यो भन्छन् र आफू भुन्टीलाई अब फर्काएर त्यस घरमा नल्याउने र छिटोभन्दा छिटो अरू नै कोही केटीसँग विवाह गर्ने सोच बनाएका हुन्छन्। तर भूपेन्द्रले सोचे जस्तो भुन्टीको यस्तो हालत बनाएर भूपेन्द्र खुसी भएर बस्न कहाँ पाउँथे र? यति बेला भने त्यस परिवारसँग बदला लिनका लागि सुकुमाया पुगेकी छिन्। पक्कै पनि सुकुमायाले भुन्टीलाई अब न्याय दिलाउने छिन्। साथीहरू, यस्तो अवस्थामा सुकुमायाको आगमन हुँदा हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा लागेको जिज्ञासा पनि हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला।